नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि अनुकूलन कार्यक्रम नै विकल्प हो। पञ्चासे संरक्षण क्षेत्रमा अवलम्बन गरिएका जलवायु अनुकूलन कार्यक्रमले स्थानीयको उत्थानशील क्षमता बढाएको छ। चन्द्रकान्त पण्डितले तयार पारेको यो भिडियो सामग्री।
पर्वत जिल्लाको राम्जा देउराली गाविसमा पर्ने साउनेपानी भिर मसिनेचौर सामुदायिक वनभित्र पर्छ। विक्रम सम्वत 2070 सालको बर्खामा यहाँ ठूलो पहिरो गयो। त्यही पहिरोको मारमा परे स्थानीय वीरबहादुर केसी। उनको 7 मोरी अन्न फल्ने खेत पुरियो। त्यसपछि खेत बाँझै बस्यो। आफूले गरेको ठूलो लगानी डुबेपछि वीरबहादुर ठूलै मारमा परे।
अब गाविसमा पनि केही कुरा लगियो हाम्रो यसरी नोक्सानी भयो भनेर। अनि गाविसबाट पनि अब के अब त्यहाँ त्यति धेरै बजेट आउँदैन थियो र त्यस कारणले गाविसबाट पनि खासै त्यति ऊ भएन।
जलवायु परिवर्तनका कारण भएका घटनाबाट कसरी एउटा सामान्य किसान गरिबीको चक्रमा फस्छ भन्ने कुराको यो एउटा उदाहरण हो। नेपालको कमजोर भौगोलिक अवस्थाका साथै जलवायु परिवर्तनको बढ्दो नकारात्मक असर, यस्तो खालको प्राकृतिक प्रकोप त्यस्तै असर मध्येको एक हो। साउने पानीको भिरले वीरबहादुरलाई मात्र पिर पारेन, दैलोद्वार बिराएको खेत र यसमा लाग्ने कुलो जोखिममा परेपछि स्थानीय बासिन्दा पनि चिन्तित भए। धन्न पञ्चासे संरक्षित वन अन्तर्गत संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको आर्थिक सहयोगमा पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलन कार्यक्रमको दायरामा पर्यो यो क्षेत्र। मसिनेचौर सामुदायिक वनका उपभोक्ताले कम खर्चिलो भू संरक्षण तालिम पाए। स्थानीय स्रोत, साधन, श्रम र बायो इन्जिनियरिङ प्रविधि प्रयोग गरी भूक्षय रोक्ने प्रयास गरियो। पहिरो रोक्न र आम्दानी गर्न सकिने भएकाले भूक्षय भएको ठाउँमा अम्रिसो लगायत अन्य बिरुवा रोपियो। परिणाम एकै वर्षमा देखियो, भूक्षय नियन्त्रण भयो। यसले वीरबहादुर सहित अन्य किसानलाई पनि राहत दियो।
जम्मै यो सबै मास्छ, अब यहाँ फेरि खेती गरौँला भन्ने आशा नै छैन भनेर हामीले उता अलिअलि जग्गा पनि नच्यापिएको जग्गा पनि छोडियो। हामीले यो पन्छाएर यसलाई ऐकै जस्तै खेतीबाली लगाएर खाम्ला भन्ने अहिले त पूर्ण आशा छ सर।
अहिले भूक्षय रोक्न गरिएको वृक्षारोपणका कारण साउनेपानी भिर हरियो मात्र भएको छैन, स्थानीयलाई आम्दानी समेत हुन थालेको छ। गएको वर्ष अम्रिसोबाट कुचो बनाएर सबैले बाँडेका उपभोक्ता आउँदो बर्खा हुने उत्पादन चाहिँ सदरमुकाम कुस्मा बजार लाने योजनामा छन्।
राय खन्यौँ, निगारो, चाँप, अब भनेपछि चाहिँ बकाइनो, यी चाहिँ आयार्जनका डाले घाँसहरू चाहिँ गरियो एक प्लटमा। बाटा मुनि चाहिँ के त भन्दाखेरि चाहिँ यो आय आर्जनको लागि चाहिँ अमृत चाहिँ गरियो।
पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलन कार्यक्रम अन्तर्गत भएका कामले अहिले राम्जा देउराली मात्र होइन, पञ्चासी क्षेत्रमा पर्ने पर्वत, कास्की र स्याङ्जा जिल्लाका 9वटा गाउँ विकास समितिका समुदाय लाभान्वित भएका छन्। उनीहरू जलवायु परिवर्तनको नकारात्मक असरका कारण सिर्जना भएका जोखिमबाट मुक्त हुने बाटोमा हिँडेका छन् अनि पञ्चासे क्षेत्रमा पाइने पारिस्थितिकीय प्रणालीको संरक्षण र पुनर्स्थापनामा महत्त्वपूर्ण उपलब्धि हासिल भएका छन्।
संरक्षण भनेको नै ढुङ्गा माटो अथवा जल जमिन जङ्गल नै रहेछ क्या। ती कुराहरूलाई संरक्षण गर्न सक्यो भने नि बल्ल वातावरण जोगिने त रहेछ नि। त्यसो हुँदाखेरि हामीले विगतमा जे विकास गरे पनि के भने जस्तै मोटो बाटो खुवाउने अरू संरक्षण गर्ने प्रयासहरू केही पनि गरेन क्या। अहिले ती प्रक्रियाहरू हामीले जो इबिए कार्यक्रम आएपछि ती कुराहरू बुझाइदियो, माथिल्लो पाटो पनि त्यो रूपमा गऱ्यो होइन। यसरी एउटा आय आर्जन पनि भयो, एउटा चाहिँ ढुङ्गा माटो अथवा जोगाउने कामहरू पनि भए।
पञ्चासे वन क्षेत्र जैविक विविधताका हिसाबले निकै महत्त्वपूर्ण हो भन्नेको एउटा प्रमाण छत्रे उन्यु हो। यो उन्यु पृथ्वीमा डाइनासोर हुँदाका बेलादेखि आफ्नो अस्तित्व जोगाएर बसेको छ। यहाँ पाइने अर्को वनस्पति लोपोन्मुख लौठसल्ला पनि हो। करिब 6 लाख हेक्टर क्षेत्रफलमा फैलिएको यो वन क्षेत्रमा 600 भन्दा बढी प्रजातिका वनस्पति र जडीबुटी पाइन्छन्। 113 थरीका सुनाखरी पाइने यो क्षेत्रमा विश्वभर अन्यत्र नपाइने 2 थरी सुनाखरी पाइन्छन्। पञ्चासे क्षेत्र फेवाताल तथा अन्य सिमसार क्षेत्रको मुटुका रूपमा रहेको छ।
एक तथ्याङ्कका अनुसार करिब 1 लाख मानिस र विभिन्न प्रजातिका वन्यजन्तुको जीवन पञ्चासेको प्राकृतिक स्रोतसँग प्रत्यक्ष गाँसिएको छ। महत्त्वपूर्ण भए पनि पञ्चासेको पारिस्थितिक प्रणाली समस्या मुक्त छैन। खुला चरीचरण, जथाभावी खनिने सडक, अतिक्रमण लगायतका मानवीय क्रियाकलापले पञ्चासेको अस्तित्व नै सङ्कटतिर लग्दै गएको थियो। त्यसैले नेपाल सरकारले विक्रमसम्म 2068 सालमा पञ्चासे क्षेत्रलाई संरक्षित वनको अवधारणा अनुसार संरक्षण गर्न 5 वर्षे योजना बनायो। यसमा संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको पनि आर्थिक र प्राविधिक सहयोग रह्यो।
कुन ठाउँमा वृक्षारोपण होला, कुन ठाउँमा चाहिँ अब तालिमहरू होला, आय आर्जनका तालिम होला, कोही ठाउँमा अग्नि नियन्त्रणका कुराहरू होला होइन, यसरी कृषिका कुराहरू होला सक्छ होइन, पशुका तालिमहरू हुन सक्छ, विविध कुराहरू।
संरक्षणका कामले पञ्चासेका स्थानीयको जीवन सहज बनाएको छ। बाङसिङ 4 स्याङ्जाको दहटोलका बासिन्दा कृषिमा आधारित छन्। परम्परागत खेतीपाती र पशुपालन यहाँको जीवन धान्ने मुख्य आधार हो। गाउँका 35 परिवारमध्ये हरेकले 2 देखि 5वटासम्म भैँसी पालेका छन्। पशुपालन र खेतीपाती चाहिँ गाउँ सिरानको बराहथान पोखरीका भरमा चलेको छ। पछिल्लो समय यो पोखरीमा पानी कम हुँदा दहटोलवासीलाई खेतीपाती र पशुपालन गरेर जीवन धान्न धौधौ थियो। 2 वर्षअघि स्थानीयले पोखरी संरक्षणको काम सुरु गरे। यसमा इबिएले आर्थिक र प्राविधिक सहयोग गर्यो। परिणाम सुक्खा मौसममा पनि पोखरीमा प्रशस्तै पानी छ। पोखरी मुनतिर पनि पानीका मुहान पलाएका छन्। माटोको चिस्यान बढ्दा अन्न राम्रो फल्ने आशा पलाएको छ।
त्यहाँ पानी छ भने खेतमा सजिलो गरी लाउन सक्छौँ र अब यही धारोमा पानी नभएको बेला उभाएर ल्याएर गाई भैँसीलाई खुवाउन सक्छौँ। त्यो भयो। र हामीले कपडाहरू धुँदा पनि त्यहाँ गएर पानी प्रशस्त भएको बेला कपडाहरू धुन पनि सक्छौँ।
इबिए अन्तर्गत यहाँ जस्तै हिमालस्वारा तथा पर्वतका राम्जा देउराली, आर्थर डाँडा खर्क र चित्रेमा पोखरी संरक्षणका काम भएका छन्, जसबाट स्थानीयले अव्यवस्थित मुहानका कारण बर्खाका बेला झेल्नुपर्ने खतराबाट मुक्त भएका छन्। पानीको अभाव मात्रै टारेका छैनन्, आय आर्जन गर्न पनि सफल भएका छन्।
हाम्रो छिमेकी यहाँ खेमलाल जनक उहाँहरूको पनि टनेलमा खेती गर्न थाल्नुभएको छ। हामीले पनि सधैँ यहाँ काउली हिउँदमा काउली बन्द रोप्थ्यौँ, तर बर्खा सिजनमा यसरी राख्ने थिएनौँ। अहिले यो पानीको सहयोगले गर्दा व्यावसायिक हिसाबले टमाटर जम्मा 40-45 वटा रुख रोपेर 15-20 हजार आउँदाखेरि म आफै आफै अचम्म परेँ, किनभने घरै हुँदो रहेछ भन्ने पनि यसले सिकाएको छ।
यहाँको 300 रोपनीभन्दा माथि हाम्रो खेत पर्छ, त्यो कुलाले रोप्ने कि अन्यत्रबाट कहीँबाट आउने सिन्चित ठाउँै छैन।
कुवामा यस्तो फोहोरसोहोर फालेर त्यसरी बाँसा धारो गरेर पानी खाइएको थियो भने अहिले उहाँहरूले दिएको उसले धारो त्यसरी मर्मत गरेर सफा पानी खाइयो।
अहिले पञ्चासे क्षेत्रमा स्थानीयहरू खुला जमिनमा वृक्षारोपण गरेर हरियाली बढाउन र आय आर्जन गर्न तम्सिएका छन्। पर्वतको चित्रे गाविसमा पर्ने धिमरुखको चौरमा गरिएको वृक्षारोपण यसको एक नमुना हो। फाल्गु सामुदायिक वन उपभोक्ता समूह अन्तर्गत करिब 10 हेक्टर क्षेत्रफलको यो चौरमा यसअघि खुला चरीचरण हुन्थ्यो, जसका कारण रुखहरू उम्रन पाएका थिएनन् र भूक्षयको जोखिम थियो। इबिए अन्तर्गत उपभोक्ताले 3 वर्ष अघिबाट यो चौरमा 1462 मिटर घेरबार गरेर खुला चरीचरण बन्द गरे अनि सुरु भयो वृक्षारोपण। यसबीचमा टिमुर, रायोखन्यु, निमारो लगायत करिब 10,000 बिरुवा रोप्ने काम भएको छ। यसले नाङ्गो डाँडामा हरियाली मात्र छाउने छैन, स्थानीयले केही वर्षमा गतिलो आम्दानी गर्ने योजना पनि बनाएका छन्।
घाँसको एउटा बिरुवा भोलि बिहान हुर्किसकेपछि न्यूनतम 500, 1000, 1500, 2000मा जान्छ भने त्यसको आम्दानी पनि यो समुदायलाई हुन्छ। र टिमुर 1 किलो बराबर अथवा एक पाथी बराबर 1 किलो हुँदो रहेछ, 1500 रुपियाँमा यहीँ आएर खरिद गर्छ। हामीले एउटा गाईको बाछो, एउटा भैँसीको पाडो नपालेसम्म हाम्रा खेतबारीहरू उर्वरा हुँदैनन्। हामी यहाँ अत्याधिक युरिया, पोटासियम, अब यिनीहरू चाहिँ नि हामीले ती विकासी मलहरू भन्छन् नि, तिनीहरू हामीले यहाँ प्रयोगमा ल्याएका छैनौँ।
धिमरुखमा जस्तै आर्थर डाँडा खर्कको रकमे डाँडाले पनि अहिले काँचुली फेरेको छ। करिब 3 हेक्टरमा फैलिएको यो भिरालो जमिनमा पैयुँ, चाँप, रायोखन्यु लगायतका बिरुवा हुर्कदैछन्। यसको व्यवस्थापन पञ्चकोशी इको क्लबका विद्यार्थी र स्थानीय चिहनडाँडा सामुदायिक वनले लिएको छ।
चरीचरण बन्द गर्न वरिपरि घेरबार गरेपछि गएको वर्ष 10,000 रुपियाँको घाँस बिक्री भयो। वृक्षारोपण र बायोइन्जिनियरिङका कारण अहिले भूक्षयको जोखिम पनि टरेको छ। अहिले हुर्कदै गरेका बिरुवाले भोलिका दिनमा राम्रो आम्दानी दिनेछ। यो आम्दानीले यस क्षेत्रको शिक्षामा लगानी गर्ने योजना बनेको छ।
जति पनि आम्दानी हुन्छ त्यो पञ्चकोशी उच्च माविलाई र त्यही वार्डको सरस्वती प्राइबीलाई आधा आधा आम्दानी उनीहरूलाई दिने।
चरीचरण बन्द गर्ने, वृक्षारोपण गर्ने, भूक्षय रोक्ने र आम्दानी पनि गर्ने काम विभिन्न ठाउँमा भएका छन्। यसले अनेक थरी जोखिममा रहेका स्थानीयलाई आय आर्जनको विकल्प दिएर जोखिमबाट मुक्त हुन सघाएको छ अनि पारिस्थितिकी प्रणालीलाई पुनर्स्थापना गर्न मद्दत गरेको छ। पछिल्लो पुस्तालाई संरक्षणका लागि प्रेरणा मिलेको छ।
जसरी एउटा विधवालाई फेरि विवाह गर्दा ऊ राम्रो देखिने पहिरन गर्न सके देखिन्छ, उसरी नै यो नाङ्गो डाँडालाई वृक्षारोपण गर्न यस्तो राम्रो देखिँदो रहेछ भन्ने हामीले जान्न सक्यौँ।
होइन, वातावरण विज्ञविदले मात्र होइन, हामी सबैले गऱ्यौँ भने वातावरणको संरक्षण हुँदो रहेछ भन्ने कुराहरू यिनीहरूले आफूले मात्र नगरेर अरूलाई पनि एउटा सन्देश दिएका छन्।
कार्यक्रम अन्तर्गत पञ्चासे वन क्षेत्रमा लोपोन्मुख रुख तथा वनस्पतिको संरक्षण पनि गरिएको छ। खर्क व्यवस्थापन प्रदर्शनी प्लट पनि निर्माण गरिएको छ। पञ्चासे डाँडा मुनतिर स्थानीय लौटसल्ला संरक्षण गरिएको छ। करिब आधा हेक्टर वन क्षेत्रमा चरीचरण बन्द गरेर लौटसल्लाका रुखहरू जोगाउने काम भएको छ। यसले स्थानीय माझ लौटसल्लाको महत्त्व बुझाउनुका साथै लोप हुन लागेको लौटसल्लाका बिरुवा उत्पादन गरी अन्यत्र वृक्षारोपण गर्न सघाउनेछ। यसैगरी साइटिसमा सूचीकृत सुनाखरी संरक्षणका काम पनि भएका छन्। यसले पर्यटक भित्र्याउन लगायत अन्य आय आर्जनका गतिविधिमा पनि टेवा दिनेछ। अहिले पञ्चासेमा डाइनासोरको पालाको बिरुवा छत्रे उन्यौँ फस्टाएको छ। चेतनाको अभावमा मासिँदै गएको साइटिसमा सूचीकृत यो प्रजाति संरक्षणका लागि पनि इबिएले काम गरिरहेको छ। यो चेतना जगाउने काममा त्यतिकै सफलता हात लागेको भने होइन। स्थानीय बासिन्दालाई पारिस्थितिकीय प्रणालीको संरक्षण गर भनेर मात्र नपुग्ने देखिएपछि इबिएले आफ्नो 5 वर्षे कामका क्रममा पारिस्थितिकीय प्रणाली तथा स्थानीय बासिन्दालाई जोड्यो। उनीहरूलाई पारिस्थितिकीय प्रणालीको संरक्षण तथा तीको उपयोगबाट कसरी आफू पनि समृद्ध हुन सकिन्छ भन्ने ज्ञान पनि बाँड्यो। अहिले स्थानीय बासिन्दा जागरुक भएका छन्। अबको चुनौती भनेको पारिस्थितिकीय प्रणालीसँग जोडिएको स्थानीय बासिन्दाको समृद्धिको यो ज्ञानलाई नेपालका अन्य क्षेत्रमा कसरी फैलाउने भन्ने रहेको छ।
जलवायु सङ्कटको उच्च जोखिममा रहेको नेपालका लागि पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलन कार्यक्रमलाई प्रभावकारी बनाउनु आवश्यक छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।